साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। आज म हिजो मात्रै अर्थात् माघ 3 गते सुदूरपश्चिम प्रदेशले पाँचौँ तहलाई सोधेको सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षणको प्रश्न उत्तर लिएर उपस्थित भएको छु। ल अब पहिला क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। यसमा क्वेसन नम्बर 1 मा जोडा मिलाऊ भन्ने छ। त्यसमा एकपट्टि चाहिँ 82-83 को मन्त्रालयगत बजेट दिएको छ भने अर्कोपट्टि सुदूरपश्चिम प्रदेशले छुट्याएको रकम छ। युवा तथा खेलकुद मन्त्रालयलाई कति छुट्याएको छ भन्दा 6 अर्ब 8 करोड। अनि त्यसपछि खानेपानी मन्त्रालयलाई कति छ त भन्दा 33 अर्ब 89 करोड। वन तथा वातावरण मन्त्रालयलाई कति छ भन्दाखेरि 18 अर्ब 61 करोड। अनि त्यो सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई 7 अर्ब 72 करोड छ। क्वेसन नम्बर 2 हेर है त। दिएको प्रश्नको खण्ड क र खण्ड ख मिलाऊ भनेको छ। एकपट्टि चाहिँ विभिन्न पर्व अथवा चाहिँ मानिने पर्वहरू छ भने अर्कोपट्टि भेग अथवा कसले मनाउँछ भन्ने छ अथवा कसले चाहिँ यो प्रथा अँगालेको छ भन्ने जनाउँछ। एक नम्बरमा भूमि पर्व भनेको भूमिको उर्वरा बढोस् भनेर गरिने पूजा। मुगाली भनेको के त मुगु जिल्लाको मुगम क्षेत्रमा मूल थलो भएका मानिसहरू अथवा बासिन्दाले मान्ने पर्व। अर्को छ ब्यासी अथवा टिङ्गारी भनेको दार्चुला जिल्लाको ब्यास हिमालको काखमा बसोबास गर्नेहरूले मानिने मनाउने पर्व अथवा रीतिस्थिति। मदया भनेको अब धोबी परम्परागत पेसा अपनाएका समुदाय भनेर सम्झिनु पर्यो। क्वेसन नम्बर 3 हेरौँ। सुदूरपश्चिम प्रदेश अवस्थित नेपालकै सातौँ धाम मानिने मालिका अर्जुन कुन जिल्लामा पर्छ भन्दा दार्चुला। अनि मदन पुरस्कार क्वेसन नम्बर 4 मा हेरौँ। मदन पुरस्कार गुठीले 2081 को मदन पुरस्कारका लागि कहिलेदेखि कहिलेसम्म प्रकाशित पुस्तक समावेश गर्नका लागि सूचना जारी गरेको थियो भन्दा 15 अप्रिल 2024 देखि 14 अप्रिल 2025। ओके, क्वेसन नम्बर 5 हेरौँ। ठिक बेठिक छुट्याउनुहोस् भनेको छ। मनसुनमा अधिक पानी पर्ने अवस्था हो। अनि ख मनसुन सुक्खा हुँदैन। अनि ग मनसुन ऋतु अनुसार चल्ने हावा हो भनेको छ। अब यो यसमा चाहिँ के छ त भन्दा ग चाहिँ ठिक, अरू चाहिँ के छ बेठिक भनेको छ। यसलाई ख्याल गर्नुहोस्। अनि यसको के कारणले हो भन्ने कुरा चाहिँ यहाँ दिएको छ, हेरौँ है त। मनसुन वर्षा मात्र होइन, यो वायुको दिशा परिवर्तन हो, त्यसैले यसको पूर्ण परिभाषित होइन भन्छ। त्यसैले क होइन भन्ने कारण यहाँ छ। ख सुक्खा हुँदैन भन्ने गलत हो। हिउँदै मनसुन जमिनबाट समुद्रतर्फ बहने हुँदा सुक्खा हुन्छ, यो पनि ख्याल गर्नु पर्यो। मनसुन चाहिँ के भने त भन्दा सुक्खा हुँदैन भन्ने पनि के त गलत हो। ग चाहिँ हेर, मनसुन ऋतु अनुसार चल्ने हावा हो, यो परिभाषा सही छ भनेपछि कुन चाहिँ ठिक रहेछ त? क र ख गलत र चाहिँ ग चाहिँ के रहेछ ठिक रहेछ। ओके, क्वेसन नम्बर 6 हेरौँ। ताराको विभिन्न समूहद्वारा बनाएको विभिन्न आकृतिलाई के भनिन्छ भन्दा तारामण्डल। क्वेसन नम्बर 7 हेरौँ। नेपालको वर्तमान राष्ट्रिय गानका रचनाकारको हुनुहुन्छ प्रदीप कुमार राई अथवा ब्याकुल माइला। क्वेसन नम्बर 8 हेरौँ। तल उल्लेखित विषयमा विचार गर्नुहोस् भनेको छ। वाणिज्य वायु उत्तरी गोलार्धमा उत्तर पूर्वबाट दक्षिण पश्चिमतिर चल्दछ। हेरौँ है, एकदमै ठिक छ यो कुराहरू। दक्षिणी गोलार्धमा दक्षिण पश्चिमबाट उत्तर पूर्वतिर चल्दछ भन्यो भने यो चाहिँ बेठिक छ। किन छ भने यसको पुष्ट्याइ यहाँ छ है त। उत्तरी गोलार्धमा के हुन्छ त हेरौँ है त। यहाँ फेरेलको नियम अनुसार हावा दायाँ मोडिन्छ। हेरौँ है, उत्तरी गोलार्धमा फेरेलको नियम अनुसार हावा कता जान्छ? दायाँ मोडिन्छ। त्यसैले उत्तर पूर्वीबाट दक्षिण पूर्वीतर्फ बहन्छ भनाइ क एकदमै के छ ठिक छ। दोस्रो हेरौँ, दक्षिण गोलार्धमा यहाँ हावा बायाँ मोडिन्छ, त्यसैले दक्षिण पूर्व वा दक्षिण पूर्वबाट उत्तर पश्चिमतर्फ बहन्छ। तर प्रश्नको कथन खमा दक्षिण पश्चिमबाट भनिएको छ। दक्षिण पश्चिमबाट बहने हावालाई चाहिँ के भनिन्छ? वेस्टर्लिज भनिन्छ, वाणिज्य वायु होइन भनेको छ। त्यसैले निष्कर्ष क ठिक, ख के रहेछ बेठिक हुनुपर्छ। त्यसैले विकल्प सी ठिक मानिएको छ भनेको छ। हेरौँ है त। गोर्खामा शासन गर्ने शाहवंशी राजाहरूमा एकै पुस्तामा दुईजना राजाहरूको नाम डर थियो भनेको छ। के रहेछ? छत्रशाह र रामशाह। एउटै पुस्ताका दुईजना राजाहरूको हुन् भन्दा छत्रशाह र रामशाह भनेर बुझ्नु पर्यो। अन्तर्राष्ट्रिय न्यायालय कहाँ रहेछ? नेदरल्यान्डको हेगमा रहेको छ। सार्क सचिवालय नेपालको काठमाडौँमा रहेको छ। मृत जीवहरूमा विच्छेदन हुँदा उत्पन्न हुने प्रक्रिया के भनिन्छ? एमोनीकरण भनेर भनिन्छ। हेरौँ है त। जैव विविधता ह्रास आउनुको प्रमुख कारण कुन हो भनेको वन विनाश र वातावरण प्रदूषण।
रात दिन अक्सिजन दिने बिरुवा कुन हो भन्दा पिपल भनेर भनिन्छ है। यो धेरैचोटि सोधेको क्वेसन हो, तर यहाँ चाहिँ कसैले तुलसी भन्छ, कसैले अमला, जे पनि भन्न सक्यो। तर हेरौँ है त, यसमा चाहिँ पिपललाई नै बढी मान्यता दिएको पाइन्छ, तर अब कतिपय बुकहरूमा तुलसी लेखेको छ। अब यो चाहिँ हामीले चाहिँ यहाँ चाहिँ पिपललाई नै मान्यता दिएका छौँ है त साथीहरू है त। क्वेसन नम्बर 15, शहीद दशरथ चन्द्रको वास्तविक नाम के हो? शेरबहादुर चन्द्र, अनि चन्द्र होइन, शेरबहादुर चन्द। अनि क्वेसन नम्बर 16, कर्णाली नदीको किनारमा अवस्थित टिकापुर पार्क नेपालको कुन राजाको स्मृति निर्माण गरिएको छ भन्दा राजा महेन्द्रको। हेरौँ है त। क्वेसन नम्बर 17, नेपालको चुरे संरक्षण क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ भन्दा 37वटा। हेरौँ है त। अरू अप्सन नभएको कारणले गर्दा त्यहाँ 13, 26 अनि 37 भएको भए त्यो चाहिँ त्यतिखेर कन्फ्युजन हुन्थ्यो। क्वेसनलाई चाहिँ के सोधेको छ ख्याल गरौँ है त। क्वेसन नम्बर 18, राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्या वृद्धि दर धनात्मक भएका जिल्ला कति हुन्? 43। नेपालको महाभारत श्रृङ्खलाको सबभन्दा अग्लो भाग कुन हो? सैलुङ है। क्वेसन नम्बर 20 हेरौँ त। सिकलेस अनेमिया कुन जातिमा प्राय हुन्छ भन्दा थारू है। अनि क्वेसन नम्बर 21 हेरौँ, निम्नमध्ये कुन तत्त्व मिलेर पानी बन्छ भन्दा अक्सिजन र हाइड्रोजन। हाइड्रोजन र अक्सिजनले के भन्छ? पानी। दिएका विषयहरू मनन गर्नुहोस् र सबैको हात हातमा मोबाइल फोन डटले विश्व मानवतालाई जोडेको छ। सञ्चारको मुख्य साधन हो। यो मुख्य साधन चाहिँ एउटा हो हैन। अनि अर्को के छ? सकारात्मक शारीरिक र मानसिक परिवर्तन हुन्छ, हुन्छ त हुँदैन? कहिले के यही मोबाइल हेरेर मान्छे डिप्रेसनमा जान्छ भनेपछि सी चाहिँ गलत भयो होइन। बच्चाहरूलाई बढी असर गर्छ, एकदम सही कुरा हो। यो पोजिटिभ नेगेटिभ दुवै भाषाले गर्छ गर्न चाहिँ, तर धेरै नेगेटिभ असर गर्छ। त्यसैले ए बी र डी ठिक, अनि सी चाहिँ के छ त? बेठिक है त। क्वेसन नम्बर 23 हेरौँ, दिआएको विषयहरू मनन गर्नुहोस् भनेको छ। अनि सुदूरपश्चिम प्रदेशले 2082-83 को नीति तथा कार्यक्रममा मुख्यमन्त्री गरिबी निवारण तथा लघु उद्यम कार्यक्रमलाई प्राथमिकता दिनुको कारण के हो भनेको छ। कमजोर मानव विकास सूचाङ्क एकदम सही हो। उच्च गरिबी र वर्गीय विभेद यो पनि ठिक छ। वैदेशिक रोजगारबाट फर्कन प्रोत्साहन गर्नु भनेको यो सबै कुरा के छ? ठिक छ भन्ने कुराहरू ख्याल गर्नुपर्यो। किन भनेको भन्दा यसको एचडिआई जम्मा कति छ? 0.478 छ। अनि बहुआयामिक गरिबी पनि उच्च रहेको छ, वर्गीय विभेद पनि छ। अनि वैदेशिक रोजगारमा चाहिँ यिनीहरू सुदूरपश्चिम प्रदेशमा चाहिँ उच्च निर्भरता भएको कारणले गर्दा यो सबै के छ? ठिक छ भन्ने कुरा बुझ्नु पर्यो है त। क्वेसन नम्बर 24 हेरौँ, देशको अर्थव्यवस्थामा मुद्रास्फीतिको अवस्था घटाउनु छ भने सरकारको आम्दानीको तुलनामा कम खर्च गर्ने गरी बजेट तर्जुमा गर्ने सिद्धान्त बजेटको निर्माणको कुन सिद्धान्त हो? बजेट बचतको भनेको सिद्धान्त है, बचत बजेटको सिद्धान्त ख्याल गरौँ है त। अब तीनवटा प्रकारले गरिन्छ जनरली, घाटा बजेट, बचत बजेट र अनि तटस्थ भनेर गरिन्छ। अब यो सिद्धान्त चाहिँ के हो त भन्दा बचत बजेटको सिद्धान्तमा आधारित छ। फ्रान्सको राज्य क्रान्तिको मूल नारा के थिएन? ससोभा भनेर सम्झिनु, अरू थिएन भनेर सम्झिनु पऱ्यो है। ससोभा भनेर सम्झिनु पऱ्यो। समानता, स्वतन्त्रता अनि भ्रातृत्व हो होइन, त्यो भनेको बन्धुत्व हो, तर सहअस्तित्व होइन है। यसलाई ख्याल गर्नु है त। भ्रातृत्व, बन्धुत्व भनेको भ्रातृत्व पनि भन्छ है, यसलाई ख्याल गर्नु होला। क्वेसन नम्बर 26 हेरौँ, संसारमा एन्ड्रोइड अपरेटिङ सिस्टमको सुरुवात कहिलेदेखि भएको थियो? 2008बाट। हेरौँ है। अब क्वेसन नम्बर 27 हेरौँ, शिक्षा आत्माको पूर्ण अभिव्यक्ति हो कसको त? स्वामी विवेकानन्द है। शिक्षा आत्माको पूर्ण अभिव्यक्ति हो भन्दा स्वामी विवेकानन्द। क्वेसन नम्बर 28 हेरौँ, नेपालको सबभन्दा बढी विदेशी मुद्रा आर्जन गराउने क्षेत्र कुन हो भन्दा वैदेशिक रोजगारी भनेको छ। मुद्रा आर्जन गराउने क्षेत्र भनेको चाहिँ वैदेशिक रोजगारी चाहिँ हो। अब यसलाई कसरी राख्छ भन्ने कुरा चाहिँ अलिकति कन्ट्रोभर्सियल छ है यो साथीहरू। जस्तै मानौँ सबभन्दा बढी चाहिँ वैदेशिक रोजगारबाट आउँछ कुन क्षेत्र भन्यो भने चाहिँ यसमा चाहिँ हाम्रो यहाँ दिएको अप्सनमध्ये पर्यटन हुनसक्छ है। अब क्वेसनले चाहिँ के सोधेको छ साथीहरू, त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन त्यहाँ एक्जामको चाहिँ यही नै हो भने चाहिँ यसरी नै छ भने वैदेशिक रोजगारी लगाउने होइन, त्यहाँ चाहिँ कुन क्षेत्र मात्रै कुरा गरेको छ भने चाहिँ पर्यटन हुन्छ है साथीहरू। त्यसमा चाहिँ हालै म्यानमारमा ठुलो धनजनको क्षति हुने गरी आएको भूकम्प कहिले आएको थियो भन्दा सन् 2025 मार्च कतिमा? 28मा, मार्च 28मा ख्याल गरौँ है, मार्च 28मा चाहिँ यो आएको थियो भनेर सम्झिनु पर्यो। विशेष नोटमा प्रश्नमा सोधिएको घटनामा म्यानमारको 7.7 म्याग्निच्युड भूकम्पको मिति 28 मार्चमा सोधिएको थियो। क्वेसन नम्बर 30 हेरौँ, नेपाल र चीन सरकारबीच framework of belt and road कोअपरेसनमा कहिले हस्ताक्षर भएको थियो भन्दा 2081 मङ्सिर कति गते? 19 गते। बिआरआई सम्झौता कहिले भएको थियो भन्यो भने 2081 मङ्सिर 19 गते। प्रधानमन्त्री केपी शर्मा ओलीको डिसेम्बर 2 देखि 5 2024 को डिसेम्बर 2 देखि 5 को भ्रमणका क्रममा चाहिँ यो के भयो हस्ताक्षर। रूपान्तरण गर्दा डिसेम्बर 4 2024लाई रूपान्तरण गर्दा कति बन्छ? 2081 मङ्सिर कति गते? 19 गते हुन आउँछ। ओके साथीहरू, अब आइक्यूको चाहिँ कुमार सरकोबाट मैले साभार गरेको छु, यसलाई हेर्नुहोला। र यो क्वेसन नम्बर अरू कहाँ कहाँ कति नम्बरमा छन् हेर्नुहोला। 9, 10 भनेर यहाँ यसरी सर राखिएको छ है। यसलाई पज गर्दै हेर्नुहोला कति चाहिँ तपाईँहरूको मिलेको छ छैन होइन। अनि त्यस पछाडि अब सर हेर्न सकिन्छ। मैले सर स्लाइड सो गरिदिएको छु। यो स्लाइडको आधारमा चाहिँ तपाईँहरूको कतिवटा मिल्यो हेर्न सक्नुहुन्छ है। ल साथीहरू, हस् त धन्यवाद। यस्तै विषयवस्तुको लागि मेरो च्यानल पाठशाला लोकसेवा तयारीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हस् त धन्यवाद है त साथीहरू।